हाम्रो मार्गचित्रले 10 वर्षमा हाम्रो पुँजी बजारलाई चाहिँ जीडीपीको 150% पुर्याउने भनेर भन्नु कतिको सम्भव देख्नु भएको छ सर?
होइन, सम्भव भन्ने चिज त असम्भव भने यस दुनियाँमा कसैको के अरे उसको मात्रै हुन्छ नि, नेपोलियन बोनापार्ट
फेरि सरकारले पनि त हाम्रो 100 अर्ब डलरको कुरा गर्नुभयो, त्यो पनि बढ्ने, यो पनि त्यही अनुसार चाहिँ यो त धेरै बढ्नुपर्ने स्थिति देख्यो नि त सर।
भनेको छ, आउनु पऱ्यो नि त। अब त्यो सहीले जब सरकारले त्यत्रो गर्छ भने त पुँजी बजार पनि त बढ्छ नि। सरकारले के भनेको छ भन्नुहुन्छ भने तपाईँको मेरो इकोनोमीको बेस मार्केट इकोनोमी हो भनेको छ। मेरो इकोनोमीको चाहिँ नि पिलर अब के अरे निजी क्षेत्र हो भनेको छ। निजी क्षेत्र क्यापिटल मार्केट भनेको त निजी क्षेत्रको चाहिँ नि मेन चाहिँ नि ऊ भयो नि त, प्लेइङ ग्राउन्ड भयो नि निजी क्षेत्र। तपाईँले क्यापिटल मार्केट राम्रो भयो भने न निजी क्षेत्रले लगानी पनि बढाउँछ, रिटर्न पनि लिन्छ, उसका सेक्युरिटिजहरू पनि मार्केटमा आउँछन्, पब्लिक पार्टिसिपेसन हुन्छ, विदेशी पनि आउँछ, एफडिआई पनि आउँछ, जम्मै त्यही यही क्यापिटल मार्केट। त्यो त निजी क्षेत्रको प्रारम्भिक चाहिने तपाईँको प्लेइङ चाहिने यो फिल्ड भनेको त के हो भन्दाखेरि त्यसलाई बुस्ट अप गर्ने क्यापिटल मार्केट हो। क्यापिटल मार्केट र अब निजी क्षेत्र भनेको सरकारको मेजर इन्भेस्टर पनि हो उसको, होइन, क्यापिटल फर्मेसनको लागि मेजर भयो उतातिर। अनि त्यसपछि तपाईँको जब उसले ग्रोथलाई हेल्प गर्छ भने यो मार्केटले पनि त त्यसलाई हेल्प गर्छ, सँगसँगै पछाडि जान्छ। यो त इन्टरलिङ्क्ड हुन्छ नि, इन्टरलिङ्क्ड र इन्टरडिपेन्डेन्ट हुन्छ। त्यो भएर दुइटैले एउटै 100 बिलियनतिर जान्छन्। अनि हामी
सर अझ फेरि हामीले अर्कोतिर त आइपिओ निकाल्ने चाहिँ सेलेक्टिभ कम्पनीहरूलाई मात्रै वर्षमा यतिवटा कम्पनीलाई मात्रै दिने भन्ने कुरोहरूमा चाहिँ अलिकति विरोधाभास जस्तो होइन, यही कुरो आइरहेछ त सर अहिले हाम्रो
कसले भन्यो, कसले भन्यो त्यस्तो? कसले मेरो कुनै डकुमेन्ट पढ्नुभयो र त्यसमा कहीँ लेखा छ?
20वटा भन्ने कुरो चाहिँ होइन
कसले लेख्यो भन्नुहोस् त? कसैले मैले हाम्रो डकुमेन्टले बोल्यो र मैले बोलेँ। यो त यस्ता चिजहरू त यो यसलाई भन्छ र्युमर, जसले गरेको छ तिनीहरू पनि कारबाहीमा पर्नुपर्ने हो। नबोलेको कुरा भनिदिने होइन, त्यस्तो चिजहरू हामीले कहाँ 20, 30, 50 कुनै कम्पनी भनेका छैनौँ हामीले। हामी त त्योभन्दा प्लस गर्छौँ। लिस्टिङ कम्पनी भन्नुको अर्थ त्यो क्यालकुलेसन गरेर माइनस प्लस गरेर त्यसमा आफैले निकाल्ने कुराहरू गर्ने भने बेग्लै कुरा हो त्यो। त्यस्तो होइन, हामी त्यो वर्ष वर्ष भागभन्डा गरेर हामी त जति सकिन्छ इलिजिबल योग्य मेन बोर्डमा आउन खोज्ने कम्पनीहरूलाई
सर। अहिलेको सबभन्दा ठुलो समस्या पनि भन्छन् नि सर,
क्यापिटल मार्केटमा अलाइन गर्छौँ, ल्याउँछौँ।
राम्रा कम्पनीहरू आउँदैन, नराम्रा कम्पनी मात्रै आउँछन् भने उहाँहरूलाई चाहिँ राम्रा कम्पनीहरूलाई चाहिँ अब कसरी ल्याउने सर बजार?
त्यही त यसैको लागि त यी डकुमेन्ट्सहरू हुन् जम्मै बनिराखेका। यी डकुमेन्ट्सहरूले स्ट्यान्डर्ड्स दिन्छन्, यी डकुमेन्ट्सहरूले ती कम्पनीहरूलाई चाहिँ गभर्नेन्समा के के हुनुपर्छ भनेर भन्छन्। गभर्नेन्स भएका अनि स्ट्यान्डर्ड्स मिलेका, फाइनेन्सियल्ली स्ट्रङ भएका, आउनै पर्ने अब बजारमा क्यापिटल लिन योग्य भएका कम्पनीहरूलाई ल्याउने। अब जो कम्पनीहरू अलिकति तिनी कम्पनीहरूको पनि लाइफ एउटा साइकल हुन्छ कि, कुनै स्टार्टअपहरू हुन्छन्, उनीहरूले पनि क्यापिटल लिने बजारबाट, उनीहरूको लागि स्टार्टअप बोर्ड बनाउने। कुनै एसएमइज हुन्छन् अलि माथि गएका, उनीहरूको लागि पनि क्यापिटल मार्केटमा एसेस गराउने, उनीहरूको एसएमई बोर्ड बनाउने, त्यो बनाउने माथि जाने। अब योग्य भएका कम्पनीहरूलाई मेन बोर्डमा ल्याउने, जो अहिले आइपिओ लिएर आउँछन् त्यो मेन बोर्ड भयो त त्यसमा पुग्नको लागि पनि विभिन्न स्टेज अफ the उनीहरूको लाइफमा क्यापिटल मार्केटसँग लिङ्क गराउँदै जाने हाम्रो नीति।
भनेपछि योभन्दा अगाडि जो भन्दै आएको स्टार्टअपको लागि खोइ, एसएमएसको लागि खोइ भने चाहिँ त्यो अब चाहिँ त्यो हुन्छ।
खै भन्ने त्यो पनि ल्याउँछौँ, त्यो हाम्रो पोलिसीमै छ, अहिले हामी त्यसमा वर्क गर्दैछौँ होइन। तर ग्रेजुअल्ली सबै चिज एकैचोटि झ्वाम्म त म कसरी ल्याइदिन्छु, यतातिर एसएमई, स्टार्टअप अनि म्युचुअल फन्ड्स अनि प्राइमरी मार्केट, आइपिओ सबै एकैचोटि झ्वाम्मै त यो 1-1.5 महिनामा सम्भव पनि छैन नि। तर हामी लाग्यो डिभेन्चरको पनि छ, अझ बन्ड मार्केट पनि डेभलप गर्नु छ, त्यसको लागि पनि हामी वर्क गर्दैछौँ। बन्ड मार्केटको पुरा सेकेन्ड्री मार्केट्सहरू डेभलप गर्नु छ, कर्पोरेट बन्डलाई मार्केटमा ल्याउनु छ कर्पोरेट सेक्टरबाट, त्यसको नियमावली तयार भइसकेको छ। अब त्यो नियमावली पनि हामी पब्लिकली ल्याउँछौँ। एभ्रिथिङ is ready छ।